नमस्कार दर्शकवृन्द, अन्ततः नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पनि बोलेका छन् कि कुलमान घिसिङलाई हटाउन जुन प्रपञ्च गर्दैछ सरकार, यो गलत छ, यो बाटो गलत छ, यता जानु हुँदैन, यो हिँड्न नहुने बाटो हो, यो गलत दिशातिर जाँदैछ सरकार, जुन सरकारकै लागि खतरनाक साबित हुनेछ, हानिकारक साबित हुनेछ, यसले सरकारलाई कहीँ पुर्याउने छैन। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा समेत बोलिसकेपछि अब प्रश्न हुन्छ कि कांग्रेस एमाले भित्र पनि कोही त छन् जो सरकार जे गरिराखेको छ त्यो ठिक छैन भन्ने हिम्मत गरिराखेका छन्। कांग्रेस एमाले भित्र पनि कोही त छन् जो अब इनफ is enough भन्ने तहमा पुगेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा योभन्दा अगाडि यति प्रष्टताका साथ यो विषयमा बोलेका थिएनन्। कांग्रेसका अन्य नेताहरू निरन्तर विरोध गरिराखेका थिए। कुनै व्यक्तिलाई खेद्ने, एउटा व्यक्तिको पछाडि राज्य लाग्ने, एउटा व्यक्तिको पछाडि सरकार लाग्ने, यसो गर्नु हुँदैन, यो गलत बाटो हो, यो सही तरिका होइन। सरकारले गर्नुपर्ने कामहरू कति छन् कति, यो एउटा व्यक्ति एउटा कुलमानलाई खेदेर, एउटा बालेनलाई खेदेर, एउटा अर्को कुनै व्यक्तिलाई खेदेर केही हुनेवाला छैन। आफ्नो काम गर्नु पर्यो, रिजल्ट दिनु पर्यो। दुई तिहाईको सरकार हो, कुनै विकल्पहरू काम लागेनन्, अस्थिरता भयो, यो अस्थिरताले विकास गर्न दिएन भनेर लोकतन्त्रमा कहीँ नहुने अभ्यास दुई ठुला दल, पहिलो ठुलो दल नेपाली कांग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर बनेको सरकार हो यो, जुन सरकारले रिजल्ट दिनुपर्नेछ, नतिजा दिनुपर्नेछ, जनताको हक हितमा हामी काम गरिराखेका छौँ भन्ने कुरा कुराले होइन, गफले होइन, कामले पुष्टि गर्नुपर्नेछ। यो समयमा सरकारको काम बस कुलमानलाई खेद्ने, यो कुरा सत्ता गठबन्धनमै रहेकाहरूलाई पनि चित्त बुझेको छैन, पटक्कै चित्त बुझेको छैन। सम्भवतः यो त अति भयो, हद भयो भन्ने लागेर होला नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पनि बोलेका छन्। गगन कुमार थापाले पनि मुख खोलेका छन्। सरकार सोमबारसम्ममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख, कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने अन्तिम तयारीमा छ। योभन्दा अगाडि अनेक प्रपञ्चहरू, अनेक यत्नहरू, अनेक षड्यन्त्रहरू पनि भन्न मिल्छ, षड्यन्त्रहरू पनि गरियो, अनेक किसिमका चालबाजीहरू गरियो, कुनै तिक्लमहरू काम नलागिसकेपछि अहिले छैठौँ पटक स्पष्टीकरण सोधिएको छ। योभन्दा अगाडि नै विभिन्न किसिमले स्पष्टीकरण सोध्ने काम भएको थियो र कुलमान घिसिङले मलाई मन्त्रालयले सोध्ने होइन स्पष्टीकरण, मलाई मन्त्री स्तरबाट हटाउन पनि सकिँदैन, तसर्थ मलाई अनावश्यक दुःख नदिनु, काम गर्ने मान्छे हुँ, काम गर्न दिनु भनेर जवाब फर्काएका थिए। त्यो लगत्तै क्याबिनेट बैठक बस्छ, मन्त्री परिषदले नै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई अधिकार दिन्छ कुलमान घिसिङलाई स्पष्टीकरण सोध्ने, पदबाट निकाल्ने हो। त्यही तयारी स्वरूप कुलमान घिसिङलाई 3 दिनको म्याद दिएर तपाईलाई पदबाट बर्खास्त किन नगर्ने भनेर जवाफ माग गर्दै स्पष्टीकरण सोधिएको छ। र आज शनिबार, भोलि आइतबार, कुनै चमत्कार भएन, केही दायाँ बायाँ भएन, ठुलै परिवर्तन भएन भने प्रधानमन्त्री केपी शर्मा ओली त एनी how Kulman हटाऊ भन्ने अभियानमा पहिल्यैदेखि थिए, योभन्दा अगाडिदेखि नै, चाहे त्यो संसदको सार्वजनिक लेखा समितिमा उनलाई बोलाएर व्यवसायीहरूकै अगाडि उनको हुर्मत लिने काम गरेका थिए सत्तापक्षका सांसदहरूले। यद्यपि सत्तापक्षका सबै त्यस्ता थिएनन्, नेपाली काङ्ग्रेसकै केही अनुभवी सांसदहरूको कारणले कुलमान घिसिङमाथि जुन कारबाहीको डन्डा चलाउने प्रयत्न सरकार सत्तापक्षले गरिराखेको थियो, उक्त प्रयत्नमा ब्रेक लागेको थियो, असफल भएको थियो। तर जुन किसिमले हुर्मत लिने प्रयत्न भयो त्यसबाट प्रष्ट छ कि केपी शर्मा ओली हरेक हालतमा कुलमान घिसिङलाई हटाउन चाहन्छन्। जुन 22 अर्ब व्यापारीहरूले ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत उपभोग गरेको विद्युतको तिर्न बाँकी बक्यौता छ 22 अर्ब, त्यो उठाउन चाहन्छन् कुलमान घिसिङ, त्यो छुट गर्न चाहन्छ अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली। यो छताछुल्ल छ, यद्यपि उठाउनु पर्यो भनेर निर्देशन दियो, मन्त्री परिषदले निर्देशन दिने अनि फेरि सरकारले त्यो रोक्ने, यी कामहरू भए अन्ततः कुलमान घिसिङलाई हटाउने अन्तिम प्रयास भइराखेको छ, जसमा नेपाली काङ्ग्रेस यदि कठोर रूपमा प्रस्तुत हुने हो भने ब्रेक लाग्न सक्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको जुन चाहना हो त्यसलाई पुरा गर्नका निमित्त दत्तचित्त भएर पुरा समर्पित भावले लागेका छन् ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री दीपक खड्का। तर अनौठो के छ, दीपक खड्कालाई उनी मातहतकै ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङको साथ सहयोग समर्थन छैन। कान्छाराम तामाङ अदालत जाने हदसम्मको चेतावनी धम्की दिइरहेका छन् र सरकारले जे गर्दैछ त्यो गलत छ भनेर उनले सार्वजनिक रूपमै विरोध गरिसकेका छन्। सत्ता पक्षका थुप्रै सांसदहरू यसको विरुद्धमा छन्। नेपाली काङ्ग्रेसको एउटा सम्पूर्ण खेमा नै यसको विरुद्धमा छ। अहिले कुलमान घिसिङलाई हटाउने समय हुँदै होइन, यो उपयुक्त समय होइन भनेर उनीहरू भनिराखेका छन्। यही परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, जो उच्चस्तरीय राजनैतिक संयन्त्रका मुख्य हर्ताकर्ताहरूमध्ये एक हुन्, सम्भवतः अहिलेको समयमा उनको बोली बालुवाटारमा सुनिन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गगन थापालाई सुन्दछन् भन्ने विश्वास धेरैको छ। गगन थापाले यस्तो निर्णायक घडीमा हटाउनै आँटेको जुन मनस्थिति, हटाउने नै मनस्थिति जुन बनाएको थियो सरकारले, त्यसको अन्तिम अन्तिम समयमा त्यसमा ब्रेक लाउने उद्देश्यले यो अभिव्यक्ति दिएका छन्। के हुन्छ त्यो हेर्न बाँकी छ। तर गगन कुमार थापाले भनेका छन् गर्न पर्ने कामहरू धेरै छन्, कम्तीमा राम्रो गर्न सकिएन भने पनि नराम्रो त नगरौँ। कुलमान घिसिङको अब अवकाशको अवधि 3-4 महिना मात्र छ, साउन 25 गते उनको कार्यावधि सकिँदैछ। अब अहिले लखेट्ने काम किन गर्नु पर्यो, भएभरका अवजसहरू किन बोक्नु पर्यो त्यो अवजसको भारी भन्ने आशयको अभिव्यक्ति गगन कुमार थापाले दिएका छन्। उनले भनेका छन् सरकार हिँड्ने बाटो यो होइन, यो उल्टो बाटो हो, उल्टो बाटोले काहीँ पनि पुर्याउँदैन। यदि मन्त्रीहरूले गल्ती गरे भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको हो, प्रधानमन्त्रीले सच्याउनुहुन्छ भन्ने विश्वास छ भनेर उनले महत्त्वपूर्ण अभिव्यक्ति दिएका छन्।
तपाईँ के राम्रो गर्नुहोस्, राम्रो नगर्ने सक्नुहुन्न भने कम्तीमा नराम्रो गर्नुहोस्। हामी भर्खर सुनिरहेका छौँ, हामीलाई दुःख लाग्छ। राम्रो कामको चर्चा गर्न पाएको जस्तै 50वटा राम्रो काम गरेको बेलामा एउटा नराम्रो काम भयो भने त्यो नराम्रो कामको हल्लाले सबै काम राम्रो काम छोपिन्छ। हामी अहिले सुनिरहेका छौँ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण सुनिरहेका छौँ। मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवा निवृत्त हुने, 3-4 महिनापछि सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। एउटा सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच किचकिच गरिरहेको, किचकिच गरिरहेको देखिन्छ। यस्ता कुराहरू ठिक होइन, उपयुक्त हुँदैन। यस्ता नचाहिने काममा कोही पनि मन्त्रीहरू पनि लाग्नुहुन्न र मन्त्रीहरू नचाहिने काममा लाग्यो भने त्यसलाई रोक्ने काम प्रधानमन्त्रीको। प्रधानमन्त्री भनेको सरकारको त्यो क्याबिनेटको मास्टर हो। उसले राम्रो कामको श्रेय पनि पाउँछ, नराम्रो कामको अपदस पनि लिनुपर्छ। हामीहरू को हौँ? हामीहरू सहयोगी हौँ। यहाँ श्याम घिमिरे सांसद हुनुहुन्छ, मुक्ता यादव हुनुहुन्छ, म छु, हामीहरू सांसद छौँ। अरू पार्टीका अरू यहाँ हाम्रो पार्टीका नेताहरू हुनुहुन्छ। सबको कुरा के छ? सबको कुरा एउटै छ, यो सरकारले राम्रो काम गरोस्, सफल होस्, हाम्रा साथीभाइले प्रत्येक दिन राम्रो काम गरोस्। प्रदेशको सरकारका सन्दर्भमा पनि त्यही हो। यहाँ रामकुमारजी यहाँ हुनुहुन्छ, हाम्रो बहादुरजी हाम्रो यहाँको मुख्यमन्त्री हुनुहुन्छ, कोसिस गरिराख्नु भएको छ, कति राम्रा कामहरू भएका छन्, त्यसलाई हामी साथ दिन चाहन्छौँ। सङ्घको सरकारले कानुन नबनाइदिएको हुनाले गर्दा प्रदेश काम गर्न पाइरहेको छैन।
दर्शकवृन्द, एउटा अर्को विषयमा पनि प्रवेश गरौँ। अर्को विषय भनेको जसरी नेकपा माओवादी केन्द्र जनजागरण अभियान लिएर देशैभरि हिँडेको थियो, अहिले तराई मधेस हुलाकी राजमार्गमा उसले अभियान चलाइराखेको थियो। यो लगत्तै मध्य पहाडी राजमार्गमा पनि यही किसिमको जनजागरण अभियान लिएर जाने भन्ने, जनतासँग माओवादी कार्यक्रम लिएर जाने भन्ने योजनामा थियो।
तर एकाएक माओवादी केन्द्रको उक्त कार्यक्रम स्थगित भएको छ र पदाधिकारी बैठक आह्वान गरिएको छ। त्यो के कारणले? त्यो यस कारण कि राजावादीहरूको सक्रियता निकै धेरै बढेको छ पछिल्लो समय। पूर्व राजा ज्ञानेन्द्र शाहले अब समय आयो, यदि राष्ट्र निर्माण गर्ने हो भने, समृद्धि चाहने हो भने, राष्ट्रिय एकता चाहने हो भने मलाई साथ दिनुहोस् भनेर आह्वान गरे लगत्तै राजावादीहरू जुर्मुराएका छन्, राजावादीहरू जोसमा छन्, राजावादीहरू उत्सवको महोत्सवको माहौलमा छन् र उनीहरू देशव्यापी कार्यक्रमहरूको खाका तयार पार्दैछन्। यो परिप्रेक्ष्यमा नेकपा माओवादी केन्द्र जो देशव्यापी अभियानको जनजागरण अभियान लिएर निस्किएको थियो, जनतासँग जोडिने भन्दै निस्किएको थियो, उसले एकाएक आफ्ना सम्पूर्ण कार्यक्रमहरू स्थगित गरेको छ र पदाधिकारी बैठक डाकेको छ। सँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनीको भाषा प्रयोग गरेका छन्। उनले भनेका छन्, पूर्व राजा ज्ञानेन्द्र शाहले निकै धेरै त्रुटिहरू, कमी कमजोरीहरू गरेका छन्, निकै धेरै ठाउँमा उनी चुकेका छन्, अहिले पनि उनी चुक्दैछन्। हामीले उनलाई सत्ताच्युत गरे पनि कम्तीमा उनलाई यहाँबाट लखेटेका थिएनौँ, सम्मान दिएरै राखेका छौँ। तर अहिले फेरि अर्को भुल गर्दैछन्। यदि उनलाई राजनीति गर्न मन छ भने राजनैतिक दल खोले हुन्छ, राजनैतिक दल खोलेर चुनावी मैदानमा होमिए हुन्छ भनेर उनले स्पष्टताका साथमा बोलेका छन्। र यसको राजावादीहरूले पनि जवाफ दिएका छन्। विशेष गरेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका छन्, प्रचण्डका लागि हामी नै काफी छौँ, राजा आउनै पर्दैन।
इतिहासको चक्का पछाडि फर्काउन सम्भव छैन। अब यदि राजालाई राजनीति नै गर्न मन लागेको हो भने पार्टी खोले हुन्छ, किनभने नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ, चुनाव जिते हुन्छ। त्यो अधिकार हाम्रो संविधानले दिएको छ। जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न। मैले पहिला पनि भनेको छु, ज्ञानेन्द्रले पहिला पनि केही ठुल्ठुला गल्ती गरेका छन्। मैले त मूर्खता नै गरेको देख्छु ज्ञानेन्द्रले, अहिले धेरै नभनौँ। अब फेरि अर्को मूर्खता गरेर आफ्नो चाहिँ रहेको ऊ पनि सबै सखाप पार्ने गल्ती नगरून् भन्ने म चाहन्छु। विनाशकाले विपरीत बुद्धि, मैले अघि नै भने, यो सरकार उल्टो उल्टो गर्दै हिँडेको छ। देशको लागि पनि हामी कसैको लागि पनि राम्रो कुरा होइन।
आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नामहरू मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग। राजाले चुनाव लड्ने होइन, चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दलभन्दा, भोटको राजनीति भन्दा माथि रहने संस्था हो।
आरोप प्रत्यारोपको श्रृङ्खला प्रारम्भ भएको छ, सवाल जवाफको श्रृङ्खला अहिले प्रारम्भ भएको छ। योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भनेका थिए कि राजालाई राजगद्दी जस्तै अर्को आसन चाहिन्छ भने अन्त राख्न सकिएला, तर राजगद्दीमा बस्न सम्भव छैन। अझ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त पूर्व राजा ज्ञानेन्द्र शाहको अलि धेरै जुन किसिमले उनी सक्रियता जनाउन खोजिराखेका छन् उनलाई जेल नै हाल्नुपर्छ भन्ने अभिव्यक्ति आएको थियो। र यो किसिमका अभिव्यक्तिहरू विभिन्न दलका विभिन्न नेताहरूले विभिन्न समयमा दिँदै आएका छन् र राजावादीहरूले पनि त्यसको जवाब फर्काउँदै आएका छन्। जे होस्, नेकपा माओवादी केन्द्रले आफ्नो राजनैतिक अभियान स्थगित गरेको छ। यी दुईटै विषयतर्फ हाम्रो प्रत्यक्ष नजर रहि नै रहनेछ। कुलमानको विषयमा के हुन्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहनेछ र राजावादीहरूको अभियान अनि संसदवादीहरू, गणतन्त्रवादीहरूको अभियान कहाँसम्म जान्छ, कसरी अगाडि बढ्छ, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।